Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले दैनिक रूपमा प्रस्तुत हुने कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न विकास र यससँग सम्बन्धित विभिन्न स्थलगत सामग्रीहरू सहित समय समयमा हामी विभिन्न नीतिगत छलफलहरू पनि गर्दै आइरहेका छौँ। यसैगरी आज हामी भूकम्प र यसपछि भएका प्रतिकार्यका चरणहरू र त्यसबीचमा भएका प्रयत्नहरू र सिकाइहरू लगायतका विषयमा हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ, जो विपदकै भूकम्प प्रभावित, तत्कालीन भूकम्प प्रभावितहरूको सहयोगको लागि छिरेको, नेपाल छिरेको एउटा संस्था वर्ल्ड भिजनका प्रतिनिधि हामीसँग आज हुनुहुन्छ। सर्वप्रथम म उहाँको परिचय गराउँ। उहाँ हुनुहुन्छ उपेन्द्र मल्ल, नेपाल भूकम्प प्रतिकार्य कार्यक्रमका पब्लिक इन्गेजमेन्ट म्यानेजर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भुइँचालो गएको एक वर्ष एक महिना बित्न लागिसकेको छ।
हजुर,
यहाँहरू भूकम्प लगत्तै विभिन्न जिल्लाहरूमा जानुभयो, काम गर्नुभयो, राहत, त्यसपछि अस्थायी पुनर्वास, स्वास्थ्य लगायत थुप्रै काममा तपाईँहरू लगायत सङ्घ संस्थाहरू पुगेका छन्। धेरै संस्थाहरू प्रभावित जिल्लाहरूमा काम गरिरहेका थिए, गरिरहेका छन् पनि, होइन? हामीले वर्ल्ड भिजनलाई ती प्रभावित जिल्लाहरूमा कहाँनिर भेट्छौँ अहिले?
सर्वप्रथम म तपाईँलाई वर्ल्ड भिजन इन्टरनेसनल नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई यो अवसर प्रदान गरिदिनु भयो। हाम्रो कार्यक्रमहरूको बारेमा, हामीले गरेको कामको बारेमा जानकारी दिने अवसर प्राप्त भयो हामीलाई, यसको लागि विशेष धन्यवाद छ। वर्ल्ड भिजन एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसले बालबालिकाहरूलाई केन्द्रबिन्दुमा राखेर काम गर्दछ। नेपालको सन्दर्भमा वर्ल्ड भिजनले विगत 15 वर्षदेखि आफ्नो विकासका कामहरू अगाडि बढाइरहेको छ विभिन्न जिल्लाहरूमा र अन्तर्राष्ट्रिय रूपमा नै राहतको लागि कुनै पनि प्रकारको विपद आउँदा वर्ल्ड भिजन लागि नै पर्ने एउटा संस्थाको रूपमा परिचित छ। र नेपालमा पनि गएको भूकम्प सन् 2015 अप्रिलमा गएको भूकम्प र तत्पश्चातका पराकम्पहरू पश्चात भएका क्षतिहरूलाई सम्बोधन गर्न वर्ल्ड भिजन लागि परेको थियो। हामीले भूकम्प गएको भोलिपल्ट नै हाम्रो कर्मचारीहरू हामी एकजुट भयौँ, हामी बैठक बस्यौँ र तत्कालमा हामीले प्रभावित भएका जिल्लाहरूमा गएर हाम्रा कर्मचारीहरूले आफ्नो काम सुरु गर्नुभएको अनुभव म यहाँलाई सुनाउन चाहन्छु। त्यो समयमा अवस्था ज्यादै जटिल थियो, सूचनाहरू पाउन अलि अप्ठ्यारो अवस्था थियो, छेद विच्छेद थियो देश, कुन ठाउँमा कति क्षति भयो भन्ने कुरा थाहा पाउन यकिन गर्न गाह्रो थियो। त्यस समयमा हामीले विशेष प्रभावित जिल्लाहरू जस्तै गोर्खा, काठमाडौँ उपत्यकाका तिनै जिल्लाहरू, त्यस्तै गरी सिन्धुली जहाँ हामी पहिलेदेखि कार्यरत थियौँ, लमजुङ त्यहाँ पनि हामी पहिलेदेखि कार्यरत थियौँ, त्यहाँ हाम्रा कर्मचारीहरू जानुभयो र त्यहाँको अवस्था विश्लेषण गर्नुभयो र तत्काल राहतका कामहरू सुरु गर्नुभयो।
मैले उपेन्द्र सरलाई जोड्न खोजेको चाहिँ तपाईँहरूले यी काम गर्नु हो, यसमा कुनै सन्देह छैन। तपाईँहरूले धेरै काम गर्नुभएको छ, तपाईँहरू जस्तै संस्थाहरू पनि त्यहाँ काम गरिरहनु भएको छ। भनेको वर्ल्ड भिजन चाहिँ यति बेला ती जिल्लाहरूमा भिजिबल कहाँनिर छ अथवा कहाँनिर गयो अथवा के हेऱ्यो भने त्यहाँनिर वर्ल्ड भिजन देख्न सकिन्छ?
अवश्य पनि यदि अहिले हेर्नुहुन्छ भने हामी वर्ल्ड भिजन अत्यन्त प्रभावित 5वटा जिल्लामा कार्यरत छौँ। सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा र गोर्खा, यी जिल्लाहरूमा तपाईँ जानुभयो भने एउटा वर्ल्ड भिजनले आफ्नो क्रियाकलापहरू, आफ्नो कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन गरिरहेको तपाईँले पाउनुहुन्छ। हामीले विशेष गरी अहिले हामीले केन्द्रित गरेको कार्यक्रमहरू यदि भन्नुहुन्छ भने हामीले शिक्षा तथा बाल संरक्षण, त्यस्तै गरी स्वास्थ्य तथा पोषण, खानेपानी तथा सरसफाई, जीविकोपार्जन र साथसाथै आवासको क्षेत्रमा हामी काम गरेको पाउँछौँ। तपाईँले हामीलाई जिल्ला विकास समिति र जिल्ला दैवी प्रकोप उद्धार सङ्घले समितिले दिएको छुट्याइदिएको गाविसहरूमा हाम्रा कर्मचारीहरू र साथसाथै हाम्रो साझेदार स्थानीय गैससहरू यी क्षेत्रहरूमा पुर्याउनु पर्ने सम्पूर्ण कामहरूमा संलग्न रहेको तपाईँले पाउनुहुन्छ।
जस्तो सन् 1988मा जुन तपाईँहरूले 2001बाट नेपालमा औपचारिक रूपमा काम सुरुवात गर्नुभयो, 1988देखि नै तत्कालीन भूकम्प पीडितहरूलाई सहयोग गर्न वर्ल्ड भिजन नेपाल आएको थियो, होइन?
हजुर।
त्यति बेलादेखि चाहिँ भनौँ न वर्ल्ड भिजनको यस्ता डिजास्टर मा भनौँ विपदमा परेका समुदायलाई सहयोग गर्नका लागि पहिलेदेखि नै तत्परता थियो भनेर भन्न पनि सकिएला। जस्तो आजको दिनमा तपाईँहरूले चाहिँ वर्ल्ड भिजनले चाहिँ विभिन्न पीडितहरूलाई पाल बाँडेको छ कि अथवा अरू कुरा गरेको छ कि, मैले चाहिँ त्यो पीडितहरूसम्म, त्यो समुदायसम्म वर्ल्ड भिजनको उपस्थिति कहाँनिर हामीले भेट्न सक्छौँ त?
सुरुको दिनमा यदि तपाईँ हेर्नुहुन्छ भने वर्ल्ड भिजनले गएर तत्कालमा वितरण गर्नुपर्ने राहतका सामग्रीहरू वितरण गरेको उदाहरणहरू तपाईँले जहाँ तहीँ हेर्न सक्नुहुन्छ। हामी काम गर्ने कार्यक्षेत्रमा विशेष गरी स्थानीय निकायसँग, स्थानीय सरकारसँगको समन्वयमा र त्यहाँको सरकारवालाहरूसँगको समन्वयमा हामीले यस्ता प्रभावित व्यक्तिहरू क्षेत्रहरू पत्ता लगायौँ जहाँ हामी गयौँ। त्यहाँ हामीले गएर तत्कालको समयमा हामीले आवश्यकता भनेको अस्थायी आवासको आवश्यकता थियो। त्यसका लागि बजारमा पाइने हामीले प्राप्त गरेका स्रोत साधनहरू जति छन् ती सबै हामीले लगेर वितरण गऱ्यौँ। ती सबै स्रोत साधनहरू जसमा तपाईँ टेन्ट, टार्पोलिनका कुराहरू, त्यस्तै गरी डोरी, आवासको लागि छानाका कुराहरू, त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ ब्ल्याङ्केट, स्लिपिङ म्याट्रेस, यी आदि सामग्रीहरू हामीले तत्कालमा जो भूकम्पबाट अत्यन्त प्रभावित छन् ती व्यक्तिहरूलाई हामीले वितरण गऱ्यौँ।
वर्ल्ड भिजन त्यो समुदायसम्म त्यहाँ पुग्दाखेरि जुन ठाउँमा तपाईँहरू भनौँ न डिडिआरसीले तपाईँहरूलाई यो फलानु जिल्लाको फलानु गाविस भनेर तोकिदिएको थियो, त्यो ठाउँमा पुग्दाखेरि आम त्यहाँका समुदायको चासो अथवा उनीहरूको माग कस्ता खालका थिए त्यति बेला तपाईँले स्मरण गर्दाखेरि?
तत्कालको समयमा त भन्ने हो भने त्यो बेला आवासको नै महत्त्वपूर्ण, ज्यादै महत्त्व थियो त्यहाँ, किनकि घरहरू छेदविच्छेद थिए, फेरि पराकम्प गइरहेको हुनाले भत्केको अलिकति चर्केको घरहरूमा बस्न सक्ने अवस्था थिएन, सबै जनताहरू बाहिर आएर बस्नुभएको थियो। त्यो समयमा उहाँलाई चाहिने आवश्यक वस्तुहरू भनेको अस्थायी आवासको नै व्यवस्था थियो। त्यसको अलावा खानेपानी, किनकि भूकम्पले गर्दा खानेपानीको संरचनाहरू भत्केको थियो, खानेपानीका स्रोतहरू दूषित भएका थिए। यस्तो अवस्थामा खानेपानीलाई शुद्ध गर्ने सामग्रीहरू, त्यस्तै गरी कतिपय ठाउँहरूमा बालबालिकाहरूलाई आफ्नो मानसिक रूपमा असर परेको अवस्थामा हामीले बालमैत्री स्थानहरूको पनि स्थापना गऱ्यौँ। त्यो पनि एकदमै आकर्षक कार्यक्रम रह्यो, किनकि बालबालिकाहरू जो साह्रै त्रसित थिए।
यो बालबालिका विषयमा सरसँग फेरि पछि पनि जोड्छु। मैले यहाँसँग के थिए त्यति बेला उनीहरूको माग पीडितहरूको भनेर किन पनि जोडेँ भने आज भुइँचालो गएको एक वर्ष बितेर पनि अझ एक महिना पनि बित्नै लागेको बेलामा आज पनि उनीहरूको जुन फर्स्ट विकमा बोलेका जे उनीहरूको मागहरू थिए आज पनि त्यही माग छन् जस्तो हामीले अनुभूत गरेका छौँ। तपाईँहरू चाहिँ सहयोगी संस्थाहरूले चाहिँ के अनुभूत गर्नुभएको छ?
हामीले यो भूकम्प प्रतिकार्यलाई विभिन्न चरणमा विभाजन गरेका थियौँ। त्यस अन्तर्गत सुरुको दिनमा केही महिनासम्म हामीले राहतको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले हामी यो पुनर्स्थापनाको अवस्थासम्म आइपुगेका छौँ। अहिलेको माग चाहिँ जुन बेला टेन्ट र टार्पोलिनको कुरा गरेका थियौँ, हामीले खाद्य सामग्री र गैर खाद्य सहयोगका कुराहरू गरेका थियौँ। अहिलेको माग चाहिँ हामीलाई त्यो हो जस्तो लाग्दैन। अबको अवस्था परिवर्तन भइसकेको छ। अहिलेको अवस्था, अहिलेको माग भनेको त्यहाँ जो व्यक्तिको जीविकोपार्जनमा क्षति पुगेको थियो, असर पुगेको थियो, उहाँहरूलाई फेरि पुनः जीविकोपार्जनमा पुरानै अवस्थामा ल्याउनु अहिलेको माग हामीले देखेका छौँ। यसको अलावा स्वास्थ्य संरचनाहरू, शिक्षाका संरचनाहरू भत्केका थिए, ती संरचनाहरूलाई फेरि सुचारू गर्ने मागहरू अहिले आइपुगेको छ। यस्ता प्रकारका अब बिस्तारै हामी एउटा चरण पार गरिसकेका छौँ। हाम्रो तत्कालका आवश्यकताहरू परिपूर्ति भइसकेका छन् भने अब अलि दीर्घकालीन कार्यक्रमहरूको आवश्यकता हामीले महसुस गरेका छौँ।
वर्ल्ड भिजनको विशेष लक्षित क्षेत्र भनेको बालबालिका नै हो। बालबालिकासँगै त्यसपछि अन्य समुदाय परिवारसँग जोडिएर काम गरिरहेको छ। तत्कालीन अवस्थामा वर्ल्ड भिजनले पनि बालबालिकालाई सुरक्षित गर्नुपर्छ भनेर पनि थुप्रै कार्यक्रमहरू गरेको थियो, अघि पनि अलिकति यहाँले जोड्नुभयो। त्यति बेला बालबालिकाहरूलाई आइपर्ने समस्याहरू के थिए, त्यसलाई निराकरण गर्नका लागि वर्ल्ड भिजनले अपनाएका स्ट्राटेजीहरू के रहे र ती कुराहरू आजका दिनमा फर्केर हेर्दाखेरि हामीले अपनाएका, हामीले तत्काल गरेका कार्यहरू चाहिँ पर्याप्त थिए, थिएनन्, अथवा त्यसबाट हामीले सिकाइ के पायौँ?
हाम्रो विचारमा जुन समयमा भूकम्प गएको थियो त्यो समयको तत्काल आवश्यकता हाम्रो विश्वव्यापी अनुभवले पनि के देखाएको थियो भने बालबालिकाहरूलाई सुरक्षित स्थानको आवश्यकता छ, उनीहरूलाई मनोवैज्ञानिक असर पर्नु हुँदैन भन्ने हाम्रो एउटा सिकाइ छ। किनकि यसको असर भोलिको दिनमा ठुलो हुनसक्छ। बालबालिकाहरूले यही कुरालाई सधैँ लिइरहने हो भने भोलिको दिनमा उसको भविष्यमा ठुलो असर पर्न सक्छ। त्यसले गर्दाखेरि बालमैत्री स्थानहरू जहाँ आएर उनीहरूले यी सबै घटनाहरू बिर्सन सकुन्, उनीहरूको मनोसामाजिक असरहरूलाई चाहिँ समाधान गर्न सकुन् भनेर हामीले यी बालमैत्री स्थानहरू स्थापना गऱ्यौँ, जहाँ बालबालिकाहरू त्यो भूकम्प गइरहेको थियो, पराकम्प गइरहेको थियो, त्यो अवस्थामा पनि त्यो ठाउँमा आएर उहाँहरूले चाहिँ बालबालिकाहरूले चाहिँ आफ्नो सबै पीडाहरू बिर्सने र आफ्नो क्रियाकलाप, विकासको क्रियाकलापहरूमा संलग्न हुने अवस्था प्राप्त भएको थियो उहाँहरूलाई। यो ज्यादै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। त्यसपछि केही समयपछि विद्यालयहरू पनि सुरु गर्नुपर्ने अवस्था थियो, तर विद्यालयहरू ज्यादै नै क्षतिग्रस्त अवस्थामा थिए। त्यो अवस्थामा पनि हामीले अस्थायी शिक्षण केन्द्रहरूको स्थापना गऱ्यौँ, जसले गर्दाखेरि विद्यालयहरूलाई आफ्नो पढाइलाई निरन्तरता दिनलाई धेरै सजिलो भयो। हामीले स्थापना गरेका 54वटा अस्थायी शिक्षण केन्द्रहरू जो अस्थायी रूपमा हामीले लिनुपर्छ, भोलिको दिनमा त्यो ठाउँमा पक्की र बिल्ड ब्याक बेटर कन्सेप्टबाट राम्रा पक्की र मजबुत घरहरू बन्लान्, मजबुत विद्यालयहरू बन्लान्, तर छोटो समयमा बालबालिकाहरूलाई उहाँहरूको पढाइलाई निरन्तरता दिनलाई यी अस्थायी शिक्षण केन्द्रहरूले ठुलो सहयोग पुर्याएको हामीलाई अनुभव भएको छ।
उपेन्द्र सर, जस्तो यहाँले जुन अस्थायी शिक्षण केन्द्रहरू यो टिएलसी बनाउनु भयो होइन, ती अस्थायी शिक्षण केन्द्रहरू तत्काल अब विद्यालय सुरु हुने भयो, त्यसकारणले बालबालिकाहरू बस्नु पर्यो, पढ्नु पर्यो भन्ने हिसाबले तत्कालका लागि तयार गरिएको थियो। त्यति बेला बर्खा धान्ने करिब करिब त्यस्तो खालको बनाइयो होला। तर आजका दिनसम्म पनि कुनै पनि विद्यालय एउटा पनि कम्प्लिट भएर चाहिँ हस्तान्तरण भएको अवस्था छैन होइन। अझैसम्म पनि विद्यालयहरू बनेका छन्। अब अझैसम्म पनि तपाईँहरू जस्तै सङ्घ संस्थाले बनाएका त्यस्ता टिएलसीमा बसेर चाहिँ पढ्नुपर्ने अवस्था बालबालिकाको छ। के ती टिएलसीहरू अझैसम्म पनि उस्तै अवस्थामा छन्?
हामीले बनाएको टिएलसीको गुणस्तर हेर्नुहुन्छ भने यो केवल केही महिनाको लागि मात्र उपयुक्त हुने प्रकारको बनाएका थिएनौँ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, हामीले स्थापना गरेका टिएलसीहरू अहिले पनि सुचारू रूपमा सञ्चालित छन्। यी टिएलसीहरूको समय वर्ष दिन, 2 वर्ष, अझ बढी वर्ष पनि जान सक्छ। यो प्रकारले हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि हाम्रो तात्पर्य, हाम्रो भनाइ के हो भने जुन प्रकारको विद्यालयहरू हामी अब बनाउँछौँ ती विद्यालयहरू हतारमा बनाएर फेरि पुरानै अवस्थाको बनाउनु हुँदैन भन्ने हाम्रो ठम्याइ हो। त्यसले गर्दाखेरि त्यो विद्यालय बनाउनलाई केही समय चाहिन्छ। हाम्रो तर्फबाट गर्नुपर्ने विद्यालयको लागि भवन निर्माण गर्नुपर्ने कुराहरूमा हामी एकदम जोडतोडका साथ लागिरहेका छौँ र अब यो भवन बनिसकेपछि अर्थात् त्यो भवन बनुन्जेलसम्म पनि यी टिएलसीहरूले उत्तिकै प्रकारको गुणस्तर, उत्तिकै प्रकारको एउटा वातावरण दिन सक्छ र तत्पश्चात जुन बेला भवनहरू बनिसक्छन्, जुन बिल्ड ब्याक बेटर कन्सेप्टबाट एकदम मजबुत घरहरू पछिको दिनमा आउन सक्ने कुनै पनि प्रकारको भूकम्पहरूलाई पनि थेग्न सक्ने भवनहरू बन्छन्, त्यसपछि बालबालिकाहरू ती विद्यालयमा जान सक्छन्। त्यसले गर्दाखेरि गुणस्तरको सन्दर्भमा हाम्रो टिएलसीहरू मजबुत छन् र यसले उपयुक्त वातावरण नै सिर्जना गरेको हामीलाई अनुभव छ।
जस्तो यहाँहरूले पनि त्यो चाइल्ड फ्रेन्डली जुन स्पेस अघि कुरा गर्नुभयो, त्यो क्रिएट गर्दाखेरि बालबालिकाहरूमा परेको केही मनोसामाजिक त्यस्ता असरहरू कम गर्नलाई पक्कै पनि सहयोग पुर्याएको हुनुपर्छ होइन। र त्यस पछाडि भूकम्प पछाडिको अवस्थामा बालबालिकाहरू त्यस्तो खालको मनोसामाजिक असरबाट ग्रस्त भएको अवस्था, जुन घर छैन, परिवारको सदस्य छैन, अब खाने अवस्था छैन, यी यावत कारणले गर्दाखेरि सहरहरूतिर बाल श्रमिकहरूको चाहिँ प्रवेश, बाल श्रमिकका रूपमा काम गर्ने अवस्था पनि पछिल्लो समयमा बढ्दै गएको भन्ने तथ्याङ्कले पनि देखाएको छ होइन। यस्ता कार्यहरूमा चाहिँ अबको वर्ल्ड भिजन, किनभने बालबालिका र बालबालिकासँगै चाहिँ काम गर्ने प्रतिबद्धतासहितको काम गर्ने संस्था वर्ल्ड भिजनको लागि अब यो भूकम्पपछिको चुनौती त थपिएको छ नि हिजोको भन्दा होइन?
कस्तो पाउनु भएको छ?
अवश्य पनि चुनौती धेरै छन्, किनकि नेपालमा बाल संरक्षणका लागि धेरै प्रयासहरू भइरहेका छन्। यो केवल प्रकोपको समयमा या विपदको समयमा मात्र होइन, अन्य समयमा पनि धेरै प्रकारका चुनौतीहरू छन्। ती सबैलाई सम्बोधन गर्न वर्ल्ड भिजन लगायत धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र राष्ट्रिय गैर सरकारी संस्थाहरू विशेष गरी नेपाल सरकारको मापदण्डमा बसेर काम गरिरहनु भएको छ। धेरै कुराहरूमा समस्याहरू समाधान गर्न हामी लागि परिरहेका छौँ। भूकम्पको समयमा स्मरण गर्दाखेरि त्यो समयमा टिएलसीमा हामी केवल बालबालिकाहरूलाई ल्याएर उनीहरूलाई मनोरञ्जन गराउने मात्र रहेन, उहाँहरूमा मनोसामाजिक विमर्शका विभिन्न विभिन्न तरिकाहरू पनि अपनायौँ हामीले। यसका अलावा त्यो स्थानका विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षकहरू र त्यस्तै गरी स्वयंसेवकहरूलाई पनि यी प्रकारका जानकारीहरू, तालिमहरू, परामर्शहरू दिएर भोलिको दिनमा यी बालबालिकाहरूमा पर्न सक्ने मनोसामाजिक असरलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा स्थानीय क्षमता अभिवृद्धिमा नि हामी संलग्न रह्यौँ। समस्याको समाधान गर्नलाई आएका जति पनि मुद्दाहरू छन्, बाल संरक्षण सम्बन्धी मुद्दाहरू छन्, यसको लागि वर्ल्ड भिजनको आफ्नै बाल संरक्षण सम्बन्धी नियमित कार्यक्रमहरू पनि छन् र साथसाथै हामीले यो विषयवस्तु ज्यादै जटिल विषयवस्तु हो, ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो भनेर हामीले नेपाल भूकम्प प्रतिकार्यमा पनि यो एउटा कम्पोनेन्टलाई राखेका छौँ र यस अन्तर्गत धेरै उपलब्धि भएको हामीले अनुभव गरेका छौँ। बालबालिकाहरूमा जुन प्रकारको मनोसामाजिक असर थियो, अहिले बालबालिकाहरू सुचारू रूपमा आफ्नो आफ्नो विद्यालयमा जान सक्नुभएको छ र जस्तै यो गर्ने क्रममा कुनै बालबालिका बाल श्रममा जान सक्लान् भन्ने प्रकारले पनि हामीले सोचेका थियौँ। बालबालिकाप्रति पर्ने पछिल्लो नकारात्मक असरहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा पनि हामी एकदमै चनाखो थियौँ र त्यो अनुसार काम गऱ्यौँ। त्यसले गर्दा यसको योगदान साह्रै ठुलो भएको छ, हामीलाई अनुभव भएको छ र साथसाथै आगामी दिनमा पनि यसलाई कसरी हामी निरन्तरता दिन सक्छौँ, कसरी यसलाई चाहिँ बाल संरक्षणलाई कसरी प्रवर्धन गर्न सक्छौँ भनेर हामी लागि पर्नेछौँ।
अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। यो धेरै ठुलो विनाशकारी भूकम्प हामीले झेल्यौँ, हाम्रो पुस्ताले झेल्यो होइन। अब यो भूकम्पमा हामीले भूकम्प पछाडिको अवस्थामा अगाडि पनि हामीले के गर्यौँ के गरेनौँ त्यो अहिले चर्चा नगरौँ। भुइँचालोभन्दा पछाडि भुइँचालो गएको क्षणदेखि तत्कालीन अवस्थामा र आजको बितेको एक वर्षको यो बिचमा हामीले गर्न छुटाएको अथवा यसो गरेको भए अझ बेटर हुन्थ्यो अथवा भोलिको लागि चाहिँ अब चाहिँ यसो गर्नुपर्छ भन्ने कुनै एउटा सिकाइ भएको छ यो भूकम्प हाम्रो लागि?
पक्कै पनि यो प्रकारको महाविपत्ति नेपालले सामना गरेको धेरै वर्षपछि हो। यति ठुलो म्याग्निच्युडमा भूकम्प आउँछ र यस्तो ठुलो क्षति पुर्याउँछ भन्ने प्रकारको कल्पना सायद हामीले गरेका थिएनौँ कि। जुन प्रकारको क्षति भयो, जुन प्रकारको विपत्ति आइपर्यो, त्यो विपत्ति आइपर्दाखेरि विभिन्न सरकारी निकायबाट जुन तदारुकता देखाउनु भयो, त्यस्तै गरी विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय गैसस स्थानीय व्यक्तिहरूबाट जुन योगदान पुर्याउनु भयो, त्यो योगदानलाई हामीले अहिले कमी कमजोरी भयो भनेर औँल्याउनु मेरो विचारमा ठिक हुन्छ जस्तो लाग्दैन। सबैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै कामहरू गर्नुभएको थियो, तर पनि केही सिकाइका कुराहरू अवश्य पनि हुन्छन्। हामीले गरेका कामहरू हाम्रो अनुभवमा र वर्ल्ड भिजन एउटा अन्तर्राष्ट्रिय अनुभव हासिल गरेको संस्था यस्तो विपत्तिहरू सामना गर्ने क्रममा को सन्दर्भमा हामीले गरेका क्रियाकलापहरू बाहिरी अन्य देशहरूमा गरेको क्रियाकलापहरूलाई पनि हामीले यहाँ त्यस्तै प्रकारले सञ्चालन गरेका थियौँ। उदाहरणको लागि स्पेसको कुरा, बाल मैत्री स्थानका कुराहरू, स्थानहरूबाट बालबालिकाहरूलाई यति राम्रो सहयोग पुग्यो कि बालबालिका मात्र होइन कि उहाँको आफ्नो परिवारलाई पनि, किनकि परिवारका सदस्यहरू आफ्नो घरहरू पन्छाउनमा, त्यस्तै गरी अन्य विभिन्न प्रकारका राहतहरू लिनमा र विभिन्न आवश्यकताहरू परिपूर्ति गर्न लाग्नुपर्ने अवस्थामा आफ्नो छोराछोरी लिएर जान नसक्ने अवस्थामा बालबालिकाहरूलाई एउटा एकदम सुरक्षित स्थान प्रदान गर्दाखेरि त्यसले एकदमै ठुलो राहत समुदायलाई दिएको भन्ने हामीलाई अनुभव छ। यो प्रकारको हामीले धेरै यो प्रतिक्रियाहरू पनि हामीले पायौँ। तर मेरो विचारमा हामी यो प्रकारको भूकम्प, यो प्रकारको विपत्तिलाई सामना गरेको अनुभव कम भएको हुनाले हामीमा सायद हामी यो प्रकारको यस्तो प्रकारको यस्तो म्याग्निच्युडको भूकम्प या विपत्ति आउँदाखेरि कसरी यसलाई सम्बोधन गर्नुपर्छ भन्ने बारेमा स्थानीय स्तरको योजनाहरूमा अलिकति कमी कमजोरी भएको हो कि जस्तो लाग्छ। सेन्डाई फ्रेमवर्कले निर्देशित गरेको अनुसार हरेक योजनामा विपत्ति सम्बोधन गर्ने पक्षलाई पनि कसरी समेट्न सकिन्छ भन्ने कुराहरू यदि अब हामीले राख्न सक्ने हो भने भोलिको दिनमा हामीले धेरै यस्ता ठुला समस्याहरू आइपर्दा सम्बोधन गर्न सक्छौँ या यस्तो समस्या आइपर्नुभन्दा अगाडि हामीले पूर्व तयारीको रूपमा चाहिँ हामी तयार हुन सक्छौँ। तसर्थ मेरो विचारमा यी कुराहरू चाहिँ हाम्रो लागि सिकाइरहे।
जस्तो अब अन्तिममा उपेन्द्र सर, यहाँहरूले सन् 2020 सम्म चाहिँ 10 लाख त्यस्ता बालबालिकाहरूको समृद्धि चाहनु भएको छ जो गरिब छन्, जो चाहिँ असमानता झेलिरहेका छन्, त्यसबाट प्रताडित छन्, त्यस्ता 10 लाख बालबालिकाहरूसम्म चाहिँ वर्ल्ड भिजन पुग्छ भनेर जुन प्लान गर्नुभएको छ, मलाई लाग्छ यो भुइँचालोभन्दा अगाडिको अवस्था थियो होला। अब तपाईँहरूको यस्ता योजनाहरू, कार्यक्रमहरू अगाडि सँगै बढ्नेछन् र सँगसँगै तपाईँहरूको रिकभरीको यो फेजमा पनि हिजोको भन्दा भोलि राम्रो होइन, झन् राम्रो, हिजोको जस्तै भन्दा अझ हिजोभन्दा राम्रो अवस्था बन्नेमा तपाईँ आशावादी हुनुहुन्छ? र त्यो समय चाहिँ कति समय, किनभने सरकारले पुनर्निर्माण चाहिँ 3 वर्ष 5 वर्ष भन्दै आएको अवस्थामा तपाईँहरू चाहिँ त्यो सामाजिक रूपमा एउटा विचलित भएको समाजलाई पुरानै गतिमा, अझ पुरानोभन्दा राम्रो गतिमा ल्याउनका लागि तपाईँहरूले अनुमान गर्नुभएको समयसीमा कति भयो, हामीले कति वर्ष अपेक्षा गर्न सक्छौँ?
यो समस्याको समाधान गर्न या अहिले जुन प्रकारको विपत्ति आएको छ यसलाई कति वर्षमा यो पूर्ण रूपमा सम्बोधन भइसक्छ भनेर अहिले आकलन गर्न मेरो विचारमा गाह्रो हुन्छ होला, तर हामी निरन्तर लागिरहन्छौँ। वर्ल्ड भिजन आफ्नो प्रतिबद्धता अनुसार आफ्नो विकासको कार्यक्रमहरू अगाडि बढाउँदै लगेको छ विगत 15 वर्षदेखि र यस्तो प्रकारको समस्याहरू, यस्तो प्रकारको विपदहरूलाई कसरी सामना गर्ने भन्ने बारेमा हाम्रो नियमित विकासको कार्यक्रमहरूमा नि संलग्नता रहनेछ। साथसाथै अहिले हामीले नेपाल भूकम्प प्रतिकार्य जुन कार्यक्रम गरेका छौँ यसले रिलिफ फेजपछि, राहतको चरणपछि अहिले हामी रिकभरी फेजमा पुगेका छौँ र त्यसै गरी हामी रिहेबिलिटेसन फेजमा पनि पुग्नेछौँ। यस क्रममा यी सबै कुराहरूलाई हामी निरन्तरता दिनेछौँ। तपाईँले उठाउनु भएको एउटा ज्यादै महत्त्वपूर्ण विषय म यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले काम गर्ने क्रममा हामीले तीनवटा विषयवस्तुलाई ज्यादै महत्त्वका साथ हरेक कार्यक्रममा संलग्न गराएका छौँ। एउटा हो लैङ्गिक समता र सामाजिक समावेशीकरण, जस अन्तर्गत समुदायको सहभागिता, विशेष गरी अत्यन्त जोखिमपूर्ण अवस्थामा रहेका समुदायका सदस्यहरूलाई हरेक क्रियाकलापमा संलग्न गराउनु हो। त्यसबाट स्थानीय स्तरको क्षमता अभिवृद्धि हुन्छ। हामी यो चाहँदैनौँ कि सधैँ बाहिरी संस्थाले मात्र आएर समुदायको सहयोग गरोस्। समुदायमा यदि त्यो क्षमता हुन सक्यो भने भोलिको दिनमा समुदायले आफै यी प्रकारका विपदहरूको सामना गर्न सक्छन्। दोस्रो कुरा हो विपद जोखिम न्यूनीकरण। विपद जोखिम न्यूनीकरण अन्तर्गत हामी स्थानीय स्तरको क्षमता अभिवृद्धि र साथसाथै स्थानीय स्तरको योजनाहरू, विपद पूर्व तयारीका योजनाहरूमा हामी सहयोग गर्न चाहन्छौँ र जति पनि पूर्वाधारहरू हामी बनाउँछौँ त्यसलाई उन्नत पुनर्निर्माण अर्थात् बिल्ड ब्याक बेटर कन्सेप्टबाट अगाडि लानेछौँ। यसले गर्दाखेरि यो निरन्तर चल्ने प्रक्रिया हो, सायद केही वर्ष लाग्छ। यसमा मेरो विचारमा झन् 2020 सम्ममा हामीले 10 लाख बालबालिका पुर्याउने भनेका छौँ। वर्ल्ड भिजनको यात्रा त्यतिमा मात्र अन्त्य हुँदैन, हामीले हाम्रो नियमित विकासको कार्यक्रमहरूबाट पनि यसलाई निरन्तरता दिनेछौँ।
हुन्छ, आज यो महत्त्वपूर्ण समयका साथ आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। कार्यक्रम डेभलपमेन्ट फोरम यहाँको यो समय र संवादका लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद, हामीलाई यी सबै कुराहरू प्रस्ट्याउने अवसर प्राप्त दिनुभयो, यसको लागि विशेष धन्यवाद छ। नमस्ते।
आज हामीले वर्ल्ड भिजनले गरेका प्रयत्नहरू र सँगसँगै विगतको भूकम्पलाई प्रतिकार्य गर्ने क्रममा देखिएका अथवा भएका ती अनुभवहरू सँगसँगै भोलिका लागि चाहिँ सिकाइहरू के रहे त भन्ने विषयमा पनि कुरा गऱ्यौँ। उहाँले भने जस्तै समुदाय सचेत भयो भने भोलिदेखि यस्ता थुप्रै संस्थाहरूको लक्ष्य पनि पुरा हुन्छ र समुदायलाई थप सुदृढ, थप सचेत भूकम्पप्रति र आगामी दिनमा निर्माण हुने संरचनाहरूप्रति थप संवेदनशील बनाउँदै लान सकियो भने वर्ल्ड भिजन लगायत थुप्रै सङ्घ संस्थाहरूले गरेका प्रयत्नहरू पनि सार्थक हुनेछ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूलाई धेरै धेरै धन्यवाद र तपाईँहरू समस्त दर्शकहरू जसले कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण युनिट बिदा माग्दछ। नमस्ते।